नमस्ते दिग्दर्शन असम, म रेवतीमोहन तिम्सिना अहिले असमको शोणितपुर जिल्लाको गोरुडुबामा छु। गोरुडुबाको यो भरा शिङ्ग्री अञ्चल हो। यहाँ छोटी पहाड छ र ऐतिहासिक ठाउँ छोटी पहाड यहाँ छ। यो ब्रह्मपुत्रको छेउ हो, ब्रह्मपुत्र नदीको छेउ हो। र यहाँ यो मन्दिर दर्शन गर्न, मन्दिरको हालचाल बुझ्न, त्यहाँको परिवेश बुझ्नलाई म यहाँ आएको छु। र यो यहाँ इस्लाम धर्मीहरू धेरै छन् यहाँ छेउछेउमा बसोबास गरेका, र उनीहरूको बिचबाट यहाँ आएर मन्दिर क्षेत्रमा जानुपर्नेछ। र यो देखेको जुन झोडी हो, एउटा छोटो सानो पहाड हो र यसलाई छोटी पहाड पनि भन्दछन्। छोटी पहाडमा वर्षेनी मेला लाग्छ त्यहाँ बाला चतुर्दशीका दिन, सल्पी पल्पी छर्ने दिन। र म त्यहाँ तपाईँहरूलाई लाँदैछु। अहिले हामी छोटी पहाडको छेउमै आइपुगेका छौँ। अब एकछिन पछाडि दाहिने उकालो चढ्नेछौँ, त्यस पछाडि मूल मन्दिर पाइन्छ। र छोटी पहाडकै छेउमै छौँ हामी। यो एउटा ऐतिहासिक प्रसिद्ध पहाड हो, मन्दिर हो। यसलाई छोटी पहाडको मन्दिर भन्दछन्। शिवालय छ। एकैछिनपछि हजुरहरूले देख्न पाउनेछ शिवालयको रूप। हजुरहरूले यो पहाडको दृश्य देख्नुभयो। यो सिङ्ग्री पहाड हो। श्रृङ्गी ऋषिको तपोभूमि, पवित्र सिङ्ग्री पहाड हो। यहाँ वर्षेनी मेला लाग्छ शिवरात्रिमा। एउटा विशेष गुप्तेश्वर देवालय छ, अति पवित्र देवालय छ यहाँ। शिवरात्रिमा बडो मेला लाग्छ, धेरै धेरै देश विदेशका मानिसहरू यहाँ आउने गर्छन्। यो सिङ्ग्री पहाड हो, श्रृङ्गी ऋषिको आश्रम सिङ्ग्री पहाड। त्यसैको छेउमा यो छोटी पहाड छ। छोटी पहाडमा हामी अहिले चढ्नलाई ठिक परेका छौँ। यो बाटो हो एउटा। अब एकैछिनपछि हामी माथि जानेछौँ, हेर्नेछौँ। हामी उकालो चढ्दैछौँ अहिले। छोटी पहाड भन्न मात्रै छोटी पहाड निकै माथि पुग्नु पर्दो रहेछ। यो चट्टानहरू हेर्नुहोस्, यहाँ चट्टानहरू छन्। यहाँ के के लेखेको छ, हर हर महादेव, राधे राधे पनि देख्नुभएको। र यी भाइ पनि मसँगै सँगै छन्, यी महेश शर्मा र मसँग छन्। अहिले साइकल ठेल्दैछौँ हामी उकालोमा, कहाँसम्म राख्न सकिन्छ। यो छोटी पहाडको उकालो हो। अरू पनि तपाईँहरू एकछिनमा देख्न पाउनुहुनेछ। साइकल लिएर साइकल ठेलेर निकै माथि आइयो। यो ओह्रालो हो, तल देख्नुभयो कहाँबाट कहाँसम्म हामी आइपुगेका छौँ। र निकै माथि चढ्नु पर्दो रहेछ। र हामी अझै माथि जानका लागि, यो उकालो जानका लागि प्रयत्नमा छौँ। यो छोटी पहाडको उकालो हो। र यी भाइ महेश शर्मा मेरो गाइड भएर आएका छन्, साइकल लिएर आएका छौँ आज। र एकैछिनपछि हजुरहरूले यो शिवालयको दर्शन गर्न पाउनुहुनेछ, त्यहाँको रूप बुझ्न पाउनुहुनेछ। हामी आउँदा आउँदै अब यसको टाकुरामा आइपुग्यौँ। पर मन्दिरको दर्शन भयो तपाईँको, शिवालय हो, देख्दै हुनुहुन्छ। र यहाँ टाकुरामा छौँ हामी। यहाँ मन्दिरको पत्थरमा के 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 पनि लेख्नुभएको छ, यहाँ लेखेको देख्न पाउनुहुन्छ। र यहाँ ब्रह्मपुत्रको दर्शन गर्नुहोस्। यो विशाल महाबाहु ब्रह्मपुत्र हेर्नुहोस्, यसको करैसामै छ, छेउमै छ, मन्दिरको छेउमै ब्रह्मपुत्र आइपुगेको छ। र ब्रह्मपुत्रको छेउमा यो पहाड हो, छोटी पहाड, यो मन्दिर हो। अब एकैछिनपछि हामी मन्दिरतिर पनि लाग्नेछौँ। यहाँका यी रुखपातहरू पुराना, बहुत पुरानो हो, ऐतिहासिक जग्गा हो यो। र यहाँ हामी आज सौभाग्यले आइपुगेका छौँ। र अरू तथ्यहरू तपाईँलाई हामी केही बेरपछि दिनेछौँ। यही हो छोटी पहाडको शिवालय। र तपाईँले गोर्खा लाइभको पोस्टर पनि देख्नुभयो। यहाँ गोर्खा लाइभको कर्मी पनि हुनुहुन्छ। यहाँ तपाईँ चिन्नुहुन्छ, यहाँलाई तपाईँले देख्नुभएको छ धेरै धेरै भिडियोहरूमा। यहाँ हुनुहुन्छ मिलन रिमाल। र अहिले उहाँ यस मन्दिरको त अलिकति पूजा अर्चनाको दायित्व पनि लिनुभएको छ विशेष कारणले गर्दाखेरि। र म उहाँलाई दुई कुरा सोध्दछु एकछिनपछि। अहिले यो देवालयको एक छेउ तपाईँहरूलाई म देखाउँदैछु, शिवालय हो। र यो छोटी पहाडको विशेष मन्दिर, विशेष देवालय। भित्र पसेको छैन, अहिले हामी पस्दछौँ।
र विभिन्न भाषामा यहाँ पोस्टरहरू लेखिएका छन्। र हरगौरी देवालय, यसलाई हरगौरी देवालय भनिन्छ। स्वागतम हरगौरी देवालय भन्ने असमीमा लेखेको छ। अरू यहाँ गोर्खा लाइफको हेर्नुहोस्, गोर्खा लाइफले एउटा विशेष युट्युब च्यानल गोर्खा लाइफले भक्तहरूलाई यहाँ welcome गरेको छ। यहाँ गोर्खा लाइफ तपाईँले देख्नु, गोर्खा लाइफ तपाईँहरू जान्नु पनि हुन्छ। मिलन रिमालज्यूको त्यो युट्युब च्यानल म पनि सौभाग्यवश यहाँ आइपुगेको छु। अरू पनि तथ्यहरू तपाईँ एकछिनपछि जान्नु पाउनुहुन्छ। यो भयो हरगौरी देवालयको बाहिरी दृश्य। यहाँ बडा बडा पत्थरहरू छन्, पुराना पुराना पत्थरहरू छन्। यहाँ कुन जुगदेखिबाट यसरी राम लेखेको छ, कुन जुगदेखिबाट यसरी पढिरहेका छन् यहाँ। र यसको के महत्त्व निश्चय नै छ। हामी कोसिस गर्छौँ यहाँका पुजारीज्यूसँग हामी यो कुरो जान्नका लागि कोसिस गर्नेछौँ। यो बाहिरी तह हो, बाहिरी अवस्था हो। र म तपाईँलाई पर परसम्म यो ब्रह्मपुत्रको टापु हो, ब्रह्मपुत्रको किनार हो। यहाँ तपाईँहरूले धेरै धेरै कुरो जान्न पाउनुहुन्छ एकछिनपछि यसको ऐतिह्य बारेमा। यता पछिल्लो भाग हो यो, पिपलका बोटहरू छन् यहाँ। यहाँ वर्षेनी मेला लाग्छ। मैले अघि भनिहालेँ, बाला चतुर्दशीका दिन मेला लाग्छ। यो सिङ्ग्री छेउको, सिङ्ग्री पहाडको छेउको यो छोटी पहाडमा मेला लाग्छ। बाला चतुर्दशीका दिन जुन सल्बी पल्बी छर्न भने हाम्रा धेरै धेरै गुरु भक्तवृन्दहरू, आमाहरू, दिदीभाइहरू, दाजुहरू आउनुहुन्छ। बडो बडो मेला लाग्छ यो शिवालय, हरगौरी शिवालयमा। र अरू तथ्यहरू म तपाईँहरूलाई अरू दिनका लागि म कोसिस गर्नेछु। यो शिवालयको भित्री भाग हो। यहाँ शिवलिङ्ग स्थापित भएको छ। कहिले भएको म जान्दिनँ, म सोध्नु पनि पर्नेछ यहाँका पुजारीलाई, म सोध्ने चेष्टा गर्दछु। र यो शिवालय हो, यो सिङ्ग्रीको छोटी पहाडको हरगौरी मन्दिरको शिवालय हो। शिवलिङ्ग यहाँ छ स्थापना गरेको। र यतापट्टि यो छ के के बनाएको यहाँ। र हजुरहरूले जान्न पाउनुहुनेछ, म सोध्नेछु। अरू पनि निर्माणाधीन धेरै के रहेका छन् यहाँ माझमा। यो शिवालयको दृश्य हो, पक्का घर बनिएको छ र अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ। धेरै अप्ठ्यारो ठाउँ पार गरेर आएपछि यो मन्दिर आउँछ। यहाँ अहिन्दूहरू को बसोबासो छ छेउछाउमा, तापनि यहाँ शिवको शक्तिले यो मन्दिर प्रतिष्ठित छ। र तपाईँहरूलाई यो देखाइयो। र यो अब एकैछिनपछि म पुरोहितबाट, पुजारीबाट केही कुरा तथ्य निकाल्न कोसिस गर्नेछु। हजुर, यो हरगौरी मन्दिरको पछिल्लो भाग हो, यो पछिल्लो भाग हो। अरू यहाँ मन्दिरको पछिल्लोतिर एउटा यो बरको बोर्ड छ, पिपलको पनि बोर्ड छ। यहाँ हाम्रा बडो भाइहरू बाथो पूजा गर्नलाई यहाँ एउटा बाथो स्थान पनि भर्खरै भर्खरै स्थापना गरेको देखियो। बराई बाथो भन्ने एउटा कोही कोही बडो मान्छेहरू बराई बाथो भनेको शिव हुन् भन्ने एउटा धारणा छ। र उहाँहरूले पनि एउटा स्थान यहाँ उहाँले दिनुभएको छ। बाथोको सिजु घाँस, सिजु घाँस सिउँडीको बोट रोपेको छ। उहाँहरूको प्रिय देवता हुनुहुन्छ। यो पछिल्लोपट्टिको झोडी हो, यो ब्याक साइडमा यो छ। बडा बडा ती पत्थरहरू देख्नुभयो तपाईँहरूले, देख्दै हुनुहुन्छ। यो बडा बडा पत्थर छन् अघिदेखि रहेका। र यहाँ अरू अरू पनि के प्लान्ट अरू के के गर्ने यहाँ मन्दिर कर्तृपक्षको केही इच्छा होला, समाजको केही इच्छा होला। र यहाँ एउटा मैले यी पत्थरहरू तपाईँले हेर्नुहोस्। र यहाँ एक ठाउँमा मैले के देखेँ भने यो टेम्पल अफ पार्वती भनेर लेखेको छ। यहाँ एउटा पार्वती, भगवती पार्वतीको के एउटा देवालय बनाउने, तर हर गौरी जब भगवान् भगवती पार्वतीको केही एउटा मन्दिर बनाउने एउटा जमर्को चलेको रहेछ। र यहाँहरू कहिलेसम्म बनाउने हो त्यो उहाँहरू जान्नुहुन्छ। र अदूर भविष्यमा होस् पनि यस ठाउँको सांस्कृतिक विरासत रक्षाका लागि, धर्म रक्षाका लागि यहाँ एउटा अनुष्ठान, दर्बिलो अनुष्ठानको साह्रै जरुरत छ। तल हेर्नुहोस्, यो तलको हो, यो झोडीदेखि बाहेक तल निकै माथि छु, अहिले कति फुट माथि हो म जान्दिनँ, यहाँ छु। र यो भयो हरगौरी मन्दिरको पछिल्लो भाग।
यो हरगौरी मन्दिरको दक्षिणपट्टिको भाग हो, ब्रह्मपुत्रपट्टिको भाग हो। पर ब्रह्मपुत्र छ, छपडी छ, विशाल विशाल छपडी टाढा टाढा छ। यहाँबाट हेर्दाखेरि यो सन्मुख भागतिर यस्तो खालको देखिन्छ र यी ढुङ्गाहरू पुराना पुराना ढुङ्गाहरूलाई यहाँ सेतो रङ दलेर चुन दलेर यसो एउटा रमणीय बनाएको छ। यहाँ विभिन्न उद्भिदहरू छन्, रुखहरू छन्। एउटा प्राकृतिक शान्त परिवेश छ, राम्रो आनन्ददायक एउटा परिवेश यहाँ छ। यहाँ नियमित रूपले यहाँ पूजा भाग हुन्छ, भोगराग हुन्छ, पूजा हुन्छ, पूजा अर्चना हुन्छ। ब्राह्मण मानिसहरू, नेपाली ब्राह्मण आएर यहाँ पूजा गरिदिनुहुन्छ यो मन्दिरमा। हजुर नमस्कार, तपाईँ यो हरगौरी मन्दिरको पुरोहित हुनुहुन्छ।
हजुर नमस्ते। हजुर
तपाईँ त मिलन रिमालजी हुनुहुन्छ र तपाईँले यहाँ पनि सम्हाल्नु भएको छ। तपाईँको धेरै कुरो हामीले जानेका छौँ, त पछि भनौँला। अच्छा, यो हरगौरी मन्दिरको ऐतिहासिक पटभूमि के के कसो छ अलिकति भनिदिनुहोस् है हाम्रा दर्शकहरूको लागि।
हजुर, यो हरगौरी देवालय जुन छ यो इतिहास प्रसिद्ध हो र यसलाई शक्तिपीठ पनि भनिन्छ, जहाँ शक्तिपीठ हो।
हजुर हजुर, शक्तिपीठ।
यो माता यहाँ सतीको अङ्ग पतन भएको भनिन्छ, जुन चाहिँ यो कालिका पुराणमा यो मन्दिरको उल्लेख गरेको छ भनेर सबैले भन्ने गर्दछन्।
हजुर हजुर
र यहाँ चाहिँ धर्नु शिव र पार्वती जुन चाहिँ यो मन्दिर हो, सती भनौँ न, माता सती र शिव भगवान् शिवजी एकै ठाउँ भएको यो भारतवर्षको एकमात्र मन्दिर भनेर भनिन्छ।
हजुर हजुर,
जहाँ हजुर, जहाँ चाहिँ शिवजी र माता सती हुनुहुन्छ।
भारतवर्षको एकमात्र मन्दिर।
जस्तै हामी गुवाहाटीमा हेर्दाखेरि उमानन्दमा हुनुहुन्छ शिवजी र कामाख्या माता हुनुहुन्छ भने यहाँ चाहिँ माता सती र भगवान् शिव एकै ठाउँमा भएको मन्दिर भनेर यो भनिन्छ।
हजुर हजुर हजुर
र यहाँ चाहिँ धनु आसाम लगायत देश विदेशबाट पनि यहाँ भक्तहरू आउने गर्नुहुन्छ।
हजुर
यो इतिहास प्रसिद्ध एउटा मन्दिर हो, इतिहास प्रसिद्ध हरगौरी देवालय भनिन्छ। र धेरै हाम्रा गोर्खा मानिसहरूले चाहिँ यसलाई छोटी पहाड भनेर पनि जान्नुहुन्छ।
हजुर।
सानो पहाड भएकालाई छोटी पहाड भन्छ। असलमा चाहिँ यो छोटी पहाड नभएर सती पहाड भनेर चाहिँ मान्छेले भन्ने गरेका छन्।
ए, सती पहाडलाई सतीबाट छोटी पहाड भइसक्यो, अपभ्रंश भएर।
हजुर, सानो हजुर हजुर, सानो भएर चाहिँ छोटी पहाड भनेका हुन्।
हजुर,
यसै असलमा चाहिँ यो सती पहाड हो।
ओ सती पहाड बहुत गुरुत्वपूर्ण कुरो हो यो।
हजुर,
र यो पहाडमा, यो मन्दिरमा केही कहीँ पूजा पार्वण वा कुनै उत्सव आदि केही हुने गरेको छ कि यहाँ?
यहाँ भइरहेको छन्। अब साउनमा चाहिँ हाम्रो एक महिना वा 1.5 महिना हुन्छ हाम्रो यहाँ रुद्रपाठ हुन्छन्, यहाँ कन्टिन्यू हुन्छ 1.5 महिना।
हजुर हजुर
र हाम्रो यहाँ मेला पनि हुने गर्दछ हरेक वर्ष, बाला चतुर्दशी भनिन्छ, जस्तै रामनवमी भयो, यस्ता खालको अनेकौँ यहाँ।
हजुर। बाला चतुर्दशीमा त सल्वी पल्वी छर्नका लागि मानिसहरू यहाँ आउँछन्, धेरै मानिसहरू, हाम्रो मानिसहरू भेला भएको जानकारी छ।
हजुर हजुर, त्यो हजुर हजुर,
अरू केही विशेषता छ कि तपाईँहरूको यो मन्दिरको निर्माणको यसको परिचालनाको सम्पर्कमा कस्तो के चल्दैछ, के कस्तो के गर्दैछ?
यो मन्दिर निर्माणको चाहिँ अब सरकारबाट चाहिँ वर्तमान समयसम्म चाहिँ केही सुविधा नपाएर गाउँकैले चाहिँ हामीले होइन, गाउँकै मिलेर चाहिँ जति सकिन्छ आफ्नो गएको अनुसार चाहिँ अब मन्दिर निर्माण गरेका छौँ यतिको।
हजुर हजुर
र फिलहाल चाहिँ अब सरकारले दिने एउटा सानो खालको बजेट दिने घोषणा गरेको छ भनेको सुनेका छौँ र दियो भने चाहिँ अब यो मन्दिर अझै राम्रो हुन्छ भन्ने एउटा आशा छ अब।
हजुर हजुर। हरगौरी देवालय भन्ने छ, त्यहाँ मैले एक ठाउँमा देखेँ कि पार्वती मन्दिर, टेम्पल अफ पार्वती भनेर केही यहाँ नयाँ कन्स्ट्रक्सन वा पार्वतीजीको के एउटा मन्दिर बनाउने के परिकल्पना छ कि कस्तो के चलिरहेको छ अहिले?
हजुर, होइन, यो जुन तपाईँ देख्नुभयो अहिले, यो एक अगाडिपट्टि शिवजी हुनुहुन्छ, पछाडिपट्टि माता पार्वती सती भनौँ हुनुहुन्छ।
हजुर हजुर
त्यो अगाडि जुन मन्दिर थियो पुरानो, त्यो मन्दिर भत्काएर चाहिँ अब नयाँ निर्माण गरेको, त्यही लागि यो एकै ठाउँमा भएर चाहिँ अहिले त्यस्तो बनाएको गरेको।
हजुर हजुर। ए हजुर हजुर। अहिले त म देख्दैछु हाम्रा रैथानेहरू, हाम्रो यहाँका जनजातिहरू बडो सम्प्रदायले पनि एउटा सानो थान जस्तो बनाएको छ र उहाँहरूको सहयोगिता कस्तो छ, के गर्दै हुनुहुन्छ उहाँहरू, के मन्दिर बनाउने परिकल्पना छ कि?
उहाँहरूको चाहिँ आजभन्दा 6 वर्ष अगाडिसम्म यहाँ पूजा गर्नुहुन्थ्यो र त्यहाँदेखि यतिकै अब छोड्नु भएको थियो यहाँ पूजा गर्न।
हजुर
अनि फिलहाल चाहिँ अनि अहिले त्यस्तै खालको प्रब्लमले गर्दाखेरि चाहिँ उहाँहरूलाई अहिले आएर चाहिँ यहाँ बनाउनु भएको छ सानो खालको, र उहाँहरूले त्यहाँ एउटा मन्दिर, बाथो मन्दिर बनाउने खालको परिकल्पना हुँदैछ र सायद यो छिटै पनि हुन्छ भन्ने आशा छ।
हजुर हजुर। दर्शकवृन्द, दिग्दर्शन असमको दर्शकवृन्द, यहाँ हुनुहुन्छ मिलन रिमालज्यू, यहाँ पूजा पनि गर्नुहुन्छ। यहाँको विशेष एउटा कारणले गर्दाखेरि त्यो पूजाको काम सम्हाल्नु भएको छ र उहाँबाट धेरै तथ्यहरू हामीले पायौँ, अरू अदूर भविष्यमा अरू धेरै धेरै पनि पाइन्छ। र यहाँ जस्तै कि अब निरापत्ता सुरक्षाको कुरो, एउटा हिन्दू मन्दिर, एउटा शिवालय यस्तो एउटा टाकुरामा अनकन्टा ठाउँमा छ, निकै माथि चढेर पहाडमा आउनुपर्छ, वरिपरि अहिन्दूहरू छन्, केही असुविधा तपाईँले भोग त गर्नुभएको छैन, केही दिगदारी त अहिले वर्तमान छैन होला नि यहाँ?
त्यस्तो खालको अहिलेसम्म त्यस्तो खालको हामीलाई असुविधा छैन भएको त।
त यहाँ एकजना
मतलब उहाँहरूको पनि सहयोगिता छ। हामी तीर्थयात्री भक्तहरू आवत जावत गर्दाखेरि उहाँहरूले हामीलाई
केही अप्ठ्यारो भएको छैन, वर्तमानसम्म चाहिँ भएको छैन। र यहाँ एकछिन बा पनि हुनुहुन्छ, यहाँ एकजना बा बस्नुहुन्छ राति। म चाहिँ अब बिहान पूजापाठ गर्ने हो, बा चाहिँ यहाँ बस्नुहुन्छ, राति बस्नुहुन्छ।
ए हजुर हजुर। त्यसो भए यहाँ अरू केही स्थायी रूपले केही एउटा अलिकति तुलफुल लगाउने कुनै एउटा केही त्यस्तो खालको अलिकति उत्पादनमुखी केही गाई पाल्ने केही गर्ने त्यसको व्यवस्था यहाँ गर्न सक्नुहुन्छ तपाईँहरू? अलिकति एउटा सँगी साथी पनि एउटा मेलो पनि हुन्छ, त्यसो गर्ने केही जमर्को गरेका छन् कि यस गाउँका मानिसले, कमिटीले त्यसो खालको विचार?
अनि अगाडि त यहाँ गाईहरू पनि पालेका थिए अरे, मलाई थाहा छैन, मलाई चाहिँ थाहा पालेका थिए भन्ने सुनेको थियो।
हजुर हजुर
तर अहिले चाहिँ वर्तमान अब पालेका छैनन्।
हजुर
अब त्यस्तो खालको परिकल्पना धेरै व्यक्तिहरूले गर्दै हुनुहुन्छ, यहीँ अब गाई साई पालेर यहीँ राति बस्ने, यहीँ मन्दिरको रेखदेख गर्ने भन्ने खालको गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब नदीले गर्दा चाहिँ अब देख्नु यहाँ देखिहाल्नुभयो, ब्रह्मपुत्र छेउमै छन्, त्यसले गर्दा चाहिँ अब बर्खा मासमा चाहिँ अलिक प्रब्लम हुन्छ हामीलाई, यहाँ नाउमा आउनुपर्ने हुन्छ मन्दिर,
ए त्यहाँ बिचमा बाटामा पानी हुन्छ।
पानी हुन्छ, नाउमा आउनुपर्ने हुन्छ बर्खा मासमा।
ए अच्छा अच्छा, बर्खा हो हो। हजुर
त्यो लागि अब यहाँ अलिकति अप्ठ्यारै परेको छ गाई गोरु चाहिँ अहिले चाहिँ
हजुर हजुर पाल्न।
हजुर पाल्न अप्ठ्यारो परेको छ।
हजुर, यो पनि बहुत इम्पोर्टेन्ट कुरो हो। र अब जस्तै कि अब हाम्रो के छ भने मन्दिरहरूमा अलिक व्यवस्थापना खुब राम्रो हुँदैन। जस्तै अब उनीहरू पुजारीहरूको आफ्नो जुन दक्षिणा हो, खानपानको व्यवस्था हो वा अरू अरू सुरक्षाको विषय हो, यो हेरचाहको धेरै मन्दिरमा हामीले भेटेका छौँ कि अलिकति स्थायी रूपमा हुँदैन मानिसहरू। के तपाईँहरूलाई यो कमिटीले, यो ठाउँका मानिसहरूले, भक्तवृन्दहरूले तपाईँहरूलाई हेरचाह निश्चय नै गर्नुभएको छ, तपाईँहरूको आवश्यकताहरूप्रति रुचि दिनुहुन्छ, ख्याल राख्नुहुन्छ होला, कस्तो के भन्नुहुन्छ तपाईँ?
अनि अब गाउँकाले हामीलाई राख्नुभएको होइन यहाँ। यसै विशेष चाहिँ पिता हुनुहुन्थ्यो अगाडिदेखि 22 वर्ष गर्नुभयो यहाँ, र पिता बिमारी भएकाले म 22 वर्ष गर्नुभयो यहाँ।
हजुर तपाईँको पिताजीले 22 वर्ष काम गर्नुभयो यहाँ।
अनि त्यो पछाडि पिताजी टिकाराम रिमाल हो पिताको, हजुर।
पिताजीको नाम के थियो? टिकाराम निर्माण हो तपाईँको पिताजीको नाम।
र उहाँ बिमारी भएदेखि चाहिँ अब यहाँ भगवान्को होइन पूजापाठ सेवा गरेर आइरहेको छु।
हजुर हजुर
र यहाँ गाउँकाले अब खाने मेलोको एउटा व्यवस्था गरिदिनु भएको छ, अब चलिराखेको छु र ठिकै ठिकै नै छ त्यस्तो।
हजुर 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 ठिकै ठिकै नै छ, इतिवाचक छ। धन्यवाद रिमालज्यू, तपाईँलाई पनि भेट्यो यहाँ हठात एक्कासी आएर म यो ठाउँ नयाँ हो आएको र यहाँको एउटा इतिहास, यहाँको अलिकति कुराहरू यसो जनसमक्ष पुर्याउने मेरो एउटा छ दिग्दर्शन असमका तर्फबाट हजुरलाई धन्यवाद छ। केही भन्नुहुन्छ क्या अलिकति?
हजुर, म जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ अहिले र तपाईँले उहाँबाट आएर हाम्रो यो मन्दिरको प्रचार गरिदिनु भयो, त्यसको लागि त दिग्दर्शन असम लगायत तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
र जति पनि दर्शकहरू अहिले दिग्दर्शन हेर्दै हुनुहुन्छ सम्पूर्णलाई यो मन्दिरमा आउनुभएको छ भने यो मन्दिर आउनुहोस्।
हजुर
र यो दिग्दर्शन असम चाहिँ च्यानल यो धेरै राम्रो च्यानल हो। साहबको एकल प्रचेष्टामा आज यो च्यानलले धेरै अगाडि बढिरहेको छ र यो च्यानललाई हेरिदिनुहोस्। यो च्यानल मार्फत तपाईँको नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ सरले देखाउने प्रयास गर्नुभएको छ र गर्दै आउनुभएको छ र यो च्यानललाई साथ दिनुहोस्। र म एउटा कुरा भन्न चाहन्छु, हाम्रो गोर्खा लाइभ च्यानल छ, यो गोर्खा लाइभ च्यानललाई जति माया दिनुभएको छ, जति दर्शकहरू हुनुहुन्छ गोर्खा लाइभका सम्पूर्ण दर्शकहरूले पनि यो दिग्दर्शन असम हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु।
हजुर धन्यवाद रिमालज्यू। तपाईँ त गोर्खा लाइभ युट्युबको सत्ताधिकारी हुनुहुन्छ, च्यानलको सत्ताधिकारी हुनुहुन्छ। यस्तो अवस्थामा भगवत भक्तिमा पनि तपाईँलाई यहाँ तल्लीन देखियो, साह्रै खुसी लाग्यो र फेरि पनि भेट्ने आशाले तपाईँबाट बिदा लिन्छु। नमस्कार, नमस्कार, नमस्कार।
हजुर, धन्यवाद।